बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाका 11वटा स्थानीय तहमध्येको एक हो चन्द्रागिरि नगरपालिका। 15 वडामा विभाजित नगरपालिकाका प्रत्येक वडाले स्थानीय जनताको भावना अनुकूल कार्यक्रम सञ्चालन गर्दा समग्र नगरपालिकाको विकास र योजनामा उल्लेख्य योगदान पुगेको देख्न सकिन्छ। नगरपालिकाबाट प्रदान भएको जिम्मेवारी र वडामा बसोबास गर्ने स्थानीयको माग अनुरूपका कार्यक्रम सञ्चालन गर्दा चन्द्रागिरि नगरपालिका नयाँ नैकापमा रहेको वडा नम्बर 14 पालिकाकै उत्कृष्ट वडाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। 3000 भन्दा बढी घरधुरी र 12,000 भन्दा बढी जनसङ्ख्या रहेको यस वडा सांस्कृतिक, बहुभाषिक र आम मानिसहरूको बसोबास गर्ने उत्कृष्ट गन्तव्यको रूपमा परिचित बन्दै गएको छ। प्राकृतिक सुन्दरताले भरपूर वडामा सञ्चालन भएका विकास निर्माणका कामले समेत यस वडालाई अन्य तहभन्दा फरक बनाउन मद्दत मिलेको छ। उपत्यकाबाट भित्रिने प्रवेशद्वारको रूपमा परिचित चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 14 को पूर्वमा काठमाडौँ महानगरपालिका, पश्चिममा वडा नम्बर 12 बलम्बु, उत्तरमा वडा नम्बर 13 पुरानो नैकाप र दक्षिणमा वडा नम्बर 15 तीनथाना जोडिएको छ भने वडा नम्बर 14 नयाँ नैकापको रूपमा परिचित छ। वडामा रहेका पौराणिक मठ मन्दिर र बालबालिकाको लागि बालमैत्री पार्कहरू निर्माणले वडालाई बालमैत्री वडाको रूपमा समेत परिचित बनाउँदै लगेको छ। ज्येष्ठ नागरिकका लागि आवश्यक व्यायाम र गृहिणीको लागि सिपमूलक तालिम कार्यक्रमले वडामा बसोबास गर्ने स्थानीयलाई सिपसँगै आय आर्जनको लागि नयाँ अवसरहरू समेत सृजना गरेको छ। विकासप्रेमी जनप्रतिनिधि राजभाइ महर्जनले वडामा जनताको भावना अनुरूपका युवा मैत्री, महिला मैत्री कार्यक्रमलाई प्राथमिकतामा राखी सञ्चालन गरेको देख्न सकिन्छ। पर्यटकीय क्षेत्रको प्रवर्धन, सांस्कृतिक क्षेत्रको संरक्षण र पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखी वडाले कार्यक्रम सञ्चालन गरिरहेको वडा अध्यक्ष राजभाइ महर्जन बताउनुहुन्छ।
म यो चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 मा स्थानीय निर्वाचन 2079 वैशाख 29 पछाडि निर्वाचित भएर आएदेखि नै यो वडाको समग्र विकासका लागि विभिन्न क्षेत्रमा विभिन्न किसिमले चाहिँ जनताका पक्षमा कार्य गरिरहेको छु। त्यसमध्येको यो वडामा भएका विभिन्न बाटाघाटाहरू, यो कच्ची बाटोलाई चाहिँ पक्की बनाउनलाई व्यवस्थित ढलसहितको व्यवस्थित गरेर चाहिँ बाटो विस्तारहरू पक्की बाटो बनाउँदै आइरहेका छौँ भने विभिन्न गोरेटो बाटोहरूलाई सोही अनुसारको ढल र आवश्यकता अनुसारको चाहिँ विभिन्न व्यवस्थापन गर्दै बाटोघाटोहरू विस्तार गर्दै आइरहेका छन्। यो सँगसँगै जनताको काम छिटो छरितो चुस्त दुरुस्त र जनताका चाहना अनुसारको छिटो काम गर्नुपर्छ भन्ने हिसाबमा यो वडा कार्यालयलाई अलि व्यवस्थित गरी यो छिटो छरितो काम गर्न, पारदर्शिता कायम गर्नलाई वडामा सीसी क्यामेरा जडान गरी सोही अनुसारलाई कर्मचारीहरूलाई व्यवस्थापन गरी चाहिँ जनताका चाहना अनुसारको कार्यहरू गरेर आइरहेका छन्। र समग्र अहिलेसम्मको कार्य हेर्दाखेरि केही जनताहरूले विगतका भन्दा अहिले केही सुधारहरू भएका छन्। हामीले चाहिँ यो छिटो छरितो काम भएको अनुभूति गरेका छौँ भन्ने जनताहरूले भन्दाखेरि खुसी लाग्छ।
वडाबाट प्रवाह हुने सेवाहरू गुनासो रहित बनाउने उद्देश्यले वडाले प्रविधि मैत्री सेवालाई प्राथमिकतामा राखी काम गर्दै आएको छ। जनतालाई सुविधा पुग्ने प्रशासनिक व्यवस्था र उत्कृष्ट कर्मचारीको व्यवस्थापन वडा नम्बर 14 को चिनारी हो। स्थानीयको घर आँगनमै वडाले प्रदान गर्ने सेवा सुविधा पुर्याउनु पर्छ भन्ने मान्यता अनुरूप सेवालाई प्रविधि मैत्री बनाउने कार्यमा समेत वडा कार्यालय लागि परेको छ। वडाले प्रभावकारी रूपमा सञ्चालन गरेको अर्को कार्यक्रम हो युवा लक्षित कार्यक्रम। युवाहरू विदेशिने क्रम रोक्नको लागि प्रविधिको विकासको रूपमा रहेको IT क्षेत्रलाई समेटी विभिन्न तालिम एवं गृहिणीको लागि सिपमूलक तालिम सञ्चालन गर्दा स्वरोजगारको अनेकौं सम्भावनाहरू वडा नम्बर 14 मा स्थापित भएको छ भने तालिम प्राप्त महिलाहरूले सिकेको सिप व्यवहारमा उतार्न लागि परेका छन्।
विशेष गरी पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राखेको वडाले स्थानीयले भोग्दै आएको ढल र खानेपानी समस्या पहिलो प्राथमिकतामा राखी काम गर्दा वडामा सहज ढल व्यवस्थापन र खानेपानीको व्यवस्था भइसकेको वडा अध्यक्ष राजभाइ महर्जन बताउनुहुन्छ। यसका अलावा स्थानीयको प्राथमिकतामा रहेको कामलाई सम्पन्न गर्न वडा कार्यालय सधैँ तत्पर रहेको उहाँको भनाइ छ।
यो वडामा विभिन्न राष्ट्रिय स्तरका र अलि ठुल्ठुला योजनाहरू पनि छन्। ती योजनाहरूलाई हामी सबैभन्दा पहिला त्यसको योजनाको डिपिआर तयार गरेर त्यस पछाडि मात्र हामीले चाहिँ कार्य गर्ने गरेका छौँ। जसमध्येको यो वडामा ऐतिहासिक पर्यटकीय रूपमा रहेको ठुलथाना गणेशमान पार्क चाहिँ जुन हामीले चाहिँ डिपिआर तयार गरेर गरिरहेका छौँ। समग्रमा लगभग 14-15 करोडको चाहिँ डिपिआरमा देखिएका छन्। त्यसलाई हामीले वडा नगरपालिका मात्र गर्न नसक्ने भएको कारणले, स्थानीय रूपमा मात्र गर्न नसक्ने भएको कारणले प्रदेश र सङ्घ मार्फत बजेट व्यवस्थापन गरेर पनि हामीले त्यो उक्त कार्यहरू गरेर आइरहेका छौँ। हामीलाई अलि गौरव पनि लाग्छ, खुसी पनि लाग्छ। यो वडामा यो क्षेत्रमा चाहिँ प्रदेश स्तरीय प्रदेशका चाहिँ प्रदेश सभा सदस्य केशव प्रसाद पोखरेल हुनुहुन्छ भने सङ्घीय रूपमा मान्य कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ। उहाँहरूको पहलले पनि यो क्षेत्रमा हामी वडा नगरपालिकाले गर्न नसक्नेका योजनाहरूको विभिन्न मन्त्रालयबाट चाहिँ बजेट व्यवस्थापन गरेर पनि हामी कार्यहरू गरेर आइरहेका छौँ। त्यही अन्तर्गत यो यस क्षेत्रमा भएको र समग्र राष्ट्रिय स्तरकै खेल मैदानमा रहेको फुटबल मैदान, त्यसलाई पनि म वडा अध्यक्ष भएर आइसके पछाडि डिपिआर तयार गराएर त्यसमा राष्ट्रिय स्तरको गेम फुटबल मैदान चाहिँ तयार गर्ने क्रममा रहेको छ। त्यो डिपिआरमा लगभग करिब 76 करोडको चाहिँ बजेट को त्यो डिपिआर तयार भएको छ भने त्यो वडा र नगरपालिकाको बजेटले बनाउन सम्भव नहुने भएको कारणले हामीले राष्ट्रिय स्तरका योजनाहरू माग गरेर त्यसमा पनि वडा, नगरपालिका, प्रदेश र सङ्घीय स्तरको बजेटहरू व्यवस्थापन गरेर त्यो फुटबल मैदान पनि हामीले बनाउने क्रममा रहेको छ।
बहुजाति र सांस्कृतिक पहिचानले भरिपूर्ण वडाले नैकापमा रहेको राष्ट्रिय फुटबल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने गरी डिपिआर तयार गरेको छ। वडामा रहेको ऐतिहासिक पार्क गणेशमान सिंह पार्कलाई व्यवस्थित गरी वडाको आम्दानीको स्रोतको रूपमा विस्तार गर्ने लक्ष्य लिएको छ। कृषियोग्य जमिनको घट्दो क्षेत्रफललाई सकेसम्म व्यवस्थित गर्दै खेती गर्न प्रोत्साहन गर्ने र जग्गा नभएको घरधनीलाई कौशी खेती तालिम मार्फत कृषि उपज उत्पादन गर्न प्रोत्साहन गर्ने कार्यमा समेत वडा लागि परेको छ। वडालाई प्राप्त हुने कम बजेटका बावजुद वडाबाट सञ्चालन भइरहेको कामबाट स्थानीय जनता खुसी छन्। खानेपानीको प्रमुख समस्या रहेको यस वडामा जनप्रतिनिधि निर्वाचित भएर आए लगतै लिफ्टिङ गरी एक घर एक धारा कार्यक्रम सञ्चालन गर्दा खानेपानीको समस्या समेत समाधान भएको छ। बजेट कम हुँदा सोचे अनुरूपका कार्यक्रम नभए पनि वडाले सञ्चालन गरेको कार्यक्रमबाट आफूहरू सन्तुष्ट रहेको स्थानीय बताउँछन्।
अब यहाँ विकासको हेर्ने हो भने त अहिलेको वडा अध्यक्षले पहिलाभन्दा धेरै नै काम गरे जस्तो लाग्छ होइन। बाटो ढल यस्तो अब बाटो नखोलेको ठाउँमा बाटो खोलेको छ। अब यहाँ बुढाहरूलाई गाह्रो भयो भनेर सार्वजनिक शौचालय खोलेको छौँ। ठाउँ ठाउँमा मठ मन्दिरहरू पनि धेरै ठाउँ बनाइरहेछ। अब विकासमा चाहिँ नि अहिले धेरै नै बढिरहेछ जस्तो देख्छ। अब ढलहरू पनि धेरै ठाउँमा राख्यो। अब बाटोहरू पनि धेरै ठाउँ पिच भयो, पहिला हिलामे भएको ठाउँमा। अहिले चाहिँ नि पहिलाभन्दा धेरै नै विकास भए जस्तो लाग्छ मलाई।
मलाई चाहिँ आजसम्म पछिल्लो समयमा भन्दा नि यो गएको 3 वर्षमा चाहिँ सोचेको भन्दा पनि बढी काम भएको र जस्तो कि हाम्रो युवाहरूलाई समेटेर जस्तो हाम्रो यहाँबाट हाम्रो वडाबाट जति पनि कामहरू योजनाहरू आएको छन् यो युवाहरूलाई टार्गेट गरेर गरिएको देखिन्छ, भएको पनि छ। तालिमदेखि लिएर तपाईँको सम्पूर्ण अहिले यही वर्षमा भयो हाम्रो तपाईँको बेकरी तालिम भयो, त्यो सँगसँगै हाम्रो केक बनाउने भयो, त्योभन्दा अगाडि हाम्रो सबै जुन हुन्छ नि ट्रेनिङहरू भइरहेको छ।
चन्द्रागिरि वडा नम्बर 14 ले अब जनताका कामहरूलाई तपाईँको ढिला नगरिकन कसरी हुन्छ सहज तरिकाले चाहिँ तपाईँको गरिदिरहेको जस्तो मलाई फिल भइरहेको छ। अहिले विशेष गरी चाहिँ नयाँ खानेपानी समिति र पछिल्लो समयमा चन्द्रागिरि 14 को वडा कार्यालयबीच तपाईँको विभिन्न कामहरूको सिलसिलामा पनि सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ।
विशेष गरी शिक्षा बिना अन्य काम अधुरो हुने परिप्रेक्ष्यलाई मध्यनजर गर्दै वडाले सञ्चालनमा रहेको सामुदायिक विद्यालयलाई स्तर उन्नति गरी प्रविधि मैत्री बनाउने अभियान समेत सञ्चालन गरेको छ। विद्यार्थीलाई खेलकुदमा सहभागी गराई वडामा रहेको प्रतिभाको खोजी गर्ने उद्देश्यले वडा स्तरीय खेलकुद कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। गरिब एवं जेहन्दार विद्यार्थीलाई शैक्षिक सत्र अनुरूप निशुल्क कपी किताब वितरण र छात्रवृत्ति समेत वितरण गर्दै आएको वडाले सामुदायिक विद्यालयमा सबैको सहज पहुँच पुर्याउने उद्देश्यले विद्यालयको भौतिक पूर्वाधारलाई आधुनिक बनाउने कार्यमा समेत वडा सक्रिय छ। सामुदायिक विद्यालयमा पनि प्रविधि मैत्री शिक्षा दिन सकिन्छ भनी स्मार्ट बोर्डबाट पढाउन सुरु गरिएको छ भने कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालयको व्यवस्थापन पनि गरिएको छ। शिक्षा प्रेमीहरूको अगुवाईमा विक्रम सम्वत 2017 सालमा नैका बस पार्कसँगै रहेको सानो पार्टीबाट सुरु भएको मङ्गल माध्यमिक विद्यालय हाल वडा नम्बर 14 को बालकुमारी मन्दिर नजिक रही विद्यार्थीलाई पठन पाठन गराउँदै आएको छ। प्राविधिक विद्यालयको रूपमा विकास गर्ने लक्ष्य राखी काम गरिरहेको वडाले विद्यालयमा ल्याब, डिजिटल बोर्ड, लाइब्रेरी लगायत अन्य पूर्वाधारमा समेत सहयोग गर्दा विद्यार्थीको चौतर्फी विकासमा मद्दत मिलेको प्रधान अध्यापक कृष्णहरि कार्की बताउनुहुन्छ।
विद्यार्थीहरू टाढाबाट हिँडेर आउन नसक्ने भयो हाम्रो विद्यार्थी सारा हुँदा। त्यसकारण चाहिँ अहिले विद्यालयमा विद्यार्थी चाहिँ अलिकति कम भएको हो कि भन्ने देखिन्छ। बढाउनको लागि चाहिँ हाम्रो वडाले पनि विभिन्न प्रयासहरू गरिरहेछ। अब त्यसमा केही कुराहरू नगरले पनि प्रयास गरिराखेको छ। स्मार्ट बोर्डहरू फिट गरिराखेका छौँ। विद्यालयमा साइन्स ल्याब स्थापना गरेका छौँ। विद्यालयमा लाइब्रेरी व्यवस्थापन छ। त्यसै गरी हामीले कम्प्युटरहरूको व्यवस्था गरेका छौँ। अहिले त हामीले चाहिँ नगरपालिका र इसिइसी बिचको र हामी बिचमा एउटा समन्वय गरेर चाहिँ अहिले रिडिङ ल्याब व्यवस्था गरेका छौँ 1-5लाई। अहिले कक्षा इसिडीदेखि 3 सम्म हामी चाहिँ मन्टेसोरी बेसमा कक्षाहरू सुरु गरिरहेका छौँ। हाम्रो क्लासहरू अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। त्यो क्लासहरू हामी अन्य निजी स्कुलहरूले जसरी सशुल्क चाहिँ अध्यापन गराइरहेका छन्, हामी फ्रीमा त्यो व्यवस्थाहरू गरिरहेछौँ। त्यसै गरी अहिले हामीसँग चाहिँ चन्द्रागिरि नगरपालिकासँगको सम्झौतामा एउटा हामीलाई चाहिँ एनजिओले खाजाको व्यवस्था गरिदिएको छ। 1-5मा 50 रुपियाँ उनीहरूले दिने, 15 रुपियाँ हाम्रो नेपाल सरकारको गरेर 65 रुपियाँ छ। हाम्रा इसिडीदेखि 5सम्मका विद्यार्थीहरूले करिब 230 जना विद्यार्थीहरूले चाहिँ यो 65 रुपियाँको खाजा खान्छन्, जसमा हाम्रा 3 जना कर्मचारीहरू खाजा बनाउन त्यहाँ सफा गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ।
यसका अलावा वडाले ज्येष्ठ नागरिक, बालबालिका एवं अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिरहेको छ। ज्येष्ठ नागरिकलाई भत्ता लिन वडासम्म आउनुपर्ने असहजतालाई समाधान गर्ने उद्देश्यले वडाबाटै कर्मचारी खटाई ज्येष्ठ नागरिकको भत्ता घरमै गई वितरण गर्ने लक्ष्य राखेको छ भने स्थानीयको समस्या तत्काल समाधान गर्न दक्ष जनशक्तिले सेवा प्रवाह गरिरहेका छन्। हरेक क्षेत्रमा अगाडि रहेको वडा नम्बर 14 को अर्को सबल पक्ष भनेको वडामा बसोबास गर्ने स्थानीयको स्वास्थ्यलाई ख्याल गरी सञ्चालन गरिरहेको स्वास्थ्य कार्यक्रम पनि एक हो। हाल वडामा रहेको स्वास्थ्य चौकीबाट प्रसुति गृह र खोप केन्द्र समेतको सेवा उपलब्ध भइरहेको छ। ओम समाज डेन्टल हस्पिटलको सहयोगमा निशुल्क स्वास्थ्य जाँच एवं दाँतको समेत उपचार हुँदै आएको छ। वडामा रहेको स्वास्थ्य चौकीलाई व्यवस्थित एवं अत्याधुनिक बनाउँदै स्थानीयका सानातिना समस्या वडामा रहेको स्वास्थ्य चौकीबाटै समाधान गर्ने उद्देश्यले दक्ष चिकित्सकको व्यवस्था गरी स्वास्थ्यमा समेत वडाले राम्रो काम गर्दै आएको छ। छिटोभन्दा छिटो स्वास्थ्य सेवा आम नागरिकमा पुगोस् भन्ने उद्देश्यले वडाले वडामा रहेको स्वास्थ्य चौकी मार्फत हप्तामा एकपटक स्वास्थ्य चेकजाँच कार्यक्रम सञ्चालन गर्नुका साथै विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्दै आएको स्वास्थ्य चौकी प्रमुख गोमा घिमिरे बताउनुहुन्छ।
वडा कार्यालयको वडा अध्यक्षज्यू यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो हाम्रो स्वास्थ्य संस्थालाई आफ्नो स्वास्थ्य संस्था हो अथवा आफ्नो कार्यक्रम हो भनेर उहाँहरूले चाहिँ हामी उहाँहरू लगायत 7 जनाको समिति पनि हुन्छ र वडा कार्यालयले हामीलाई यो स्वास्थ्य संस्थामा पुग अपुग के गतिविधिहरू छन् र सामान सामग्रीहरू, ल्याब रिएजेन्टहरू लगायत अन्य प्रोग्रामहरू गर्नको लागि के सहयोग गर्नुपर्छ, स्वास्थ्य संस्थाको निडको आधारमा र वडाको बजेटका आधारमा कति चलाउन मिल्छ, कति चलाउन मिल्दैन, दिन सक्ने सहयोगहरू, भवन निर्माण, भवन मर्मत सम्भारका कुराहरू, कर्मचारी उत्प्रेरणाका कार्यक्रमहरू, मोटिभेटिभ कार्यक्रमहरू जस्ता र अन्य गतिविधिहरूलाई पनि कहिलेकाहीँ हामी स्वास्थ्यकर्मीहरूलाई, हजुरहरूलाई पनि थाहा छ कि प्रत्यक्ष रूपमा अन्य खाजा व्यवस्थापनको पनि हुँदैन र वडा कार्यालयले हामीलाई विविध रूपमा जे होस् एडजस्ट गरेर हामीलाई त्यस्ता कार्यक्रमहरूमा पनि समावेश गरिकन हामीलाई त्यस्ता आवश्यकको आधारमा दिन मिल्ने र गर्न सक्ने जति वडा कार्यालयहरूले पनि सहयोग गर्दै आउने भएको छ।
वडाले जुन किसिमको कार्यक्रम सञ्चालन गरिरहेको छ यसबाट अधिकांश वडावासी खुसी रहेको देख्न सकिन्छ। स्वास्थ्य, शिक्षा, यातायात, कृषि एवं पूर्वाधारको क्षेत्रमा विकास गर्न अग्रसर वडाबाट पाएको अनुदान एवं सहायताले थप जिम्मेवार वडावासी बन्न हौसला थपेको स्थानीय बताउँछन्। वडाबाट विशेष गरी सिपमूलक तालिम, स्वास्थ्य र कृषि क्षेत्रमा सञ्चालन भइरहेको कार्यक्रमले वडामै बसी केही गर्ने वातावरण सृजना भएको वडावासी बताउँछन्। नगरपालिकाबाट प्राप्त बजेटलाई सदुपयोग गर्दै सबै क्षेत्रमा उत्तिकै कार्यक्रम सञ्चालन गरिरहेको वडाले साँच्चै नै चाहने हो भने कम बजेटमा पनि धेरै काम गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। वडा नम्बर 14 मा अहिले कृषि उद्योग र कृषि पर्यटनलाई प्रवर्धन गर्दै स्थानीयको जीवनस्तरमाथि उकास्ने कार्यमा सक्रिय रहेको वडा सचिव विक्रम महर्जन बताउनुहुन्छ। धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न धार्मिक स्थानहरूको संरक्षण, सिप विकास तालिम र पूर्वाधार विकासमा विशेष काम गरिरहेको वडाले बालकुमारी मन्दिर, आदकाली मन्दिर, पार्क संरक्षण, विभिन्न समुदायको धार्मिक कार्यक्रम प्रवर्धन र वडालाई सुन्दर सभ्य बनाउने कार्यक्रम सञ्चालन गरिरहेको छ।
नगरपालिकाले चाहिँ नि नगरपालिकाको निर्णय बमोजिम चाहिँ नि वडाको क्याटेगोरी अनुसार हेरेर चाहिँ नि बजेट सिलिङ दिया हुन्छ। त्यही बजेट सिलिङभित्र बसेर हाम्रो वडा समितिको बैठकबाट वडा योजना सङ्कलन गरेर चाहिँ नि प्राथमिकताको आधारमा निर्धारण गरेर त्यसैमा बसेर सञ्चालन गर्छौँ। प्राथमिकता सबैमा हुन्छ। अब विकास निर्माणको त भइहाल्यो, लगायत चाहिँ नि अब तालिम, यस्तै सिप विकासमा नि हुन्छ। चन्द्रागिरि नगरपालिकाको लगायत 14 नम्बर वडा लगायत चन्द्रागिरि नगरको विकासको लागि चाहिँ नि हामी इमान्दारितापूर्वक काम गर्छौँ।
विवाह दर्ता, जन्म दर्ता लगायत स्थानीयका साना साना कामहरू वडाबाट सहज रूपमा हुँदा स्थानीयमा वडाको महत्त्व र आवश्यकताको बारेमा थप जानकारी हुँदै गएको छ। स्थानीय निकायबाट प्रवाह गरिने सेवा तथा कार्यक्रमलाई गुणस्तरीय एवं नतिजामुखी बनाउनका लागि वडाले दलित लक्षित कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको वडा सदस्य चम्पा रोक्का अछामी बताउनुहुन्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने उद्देश्यले वडाले महिला, वृद्ध र बालबालिकाको लागि विशेष कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। काठमाडौँ जिल्लाकै दोस्रो वडाको रूपमा चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 14 लाई बालमैत्री स्थानीय सरकारको रूपमा विकास गरी लगिएको उहाँको भनाइ छ।
वडा कार्यालयले चाहिँ स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो धन हो नि त, होइन? अनि स्वास्थ्य जब हामी स्वास्थ्यमा विकास गर्छौँ तसर्थ समष्टिगत रूपमा चाहिँ विकासको आह्वान चाहिँ हामी त्यहीमा अगाडि बढिरहेका छौँ नि त। त्यही भएर स्वास्थ्यमा चाहिँ हामीले ज्येष्ठ नागरिक, अपाङ्गता, सुत्केरी महिलाहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ। साथै हामीले चाहिँ यो सुगर र प्रेसरका बिरामीहरूलाई नियमित रूपमा चाहिँ स्वास्थ्य उपचारको लागि चाहिँ खर्च पनि नगरपालिकाबाट चाहिँ प्रत्येक सुगरको 400 र हाम्रो चाहिँ प्रेसरको 400 गरेर चाहिँ यहाँ 800 को रूपमा चाहिँ हाम्रो डिपोजिट भइरहेको छ। हाम्रो यो चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 ले चाहिँ हाम्रो बालबालिकाको क्षेत्रमा पनि धेरै कार्यहरू गरिरहेको छ। अहिले हामी नेपाल सरकारको अवधारणा अन्तर्गत 2087 सालमा चाहिँ बाल मैत्री स्थानीय शासन घोषणा गरिरहनु पर्ने कार्यक्रमलाई अवलम्बन गर्दै हाम्रो चन्द्रागिरि नगरपालिकाको कार्यपालिकाको निर्णय अनुसार 2082 सालसम्म चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गर्ने क्रमलाई औँल्याउँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। तसर्थ हामी छिट्टै नै बालमैत्री स्थानीय शासन चाहिँ घोषणाको क्रममा रहेका छौँ। लाग्छ हामी यो चन्द्रागिरि नगरपालिकाभित्र चाहिँ पहिलो वडा चाहिँ बालमैत्री शासन वडा घोषणा गर्नको लागि सफल हुने।
सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि वडाले सक्दो सहयोग गरिरहेको छ भने युवालाई खेलकुदमा सहभागी गराई आफ्नो क्षेत्रलाई माथि उठाउन सकिन्छ भन्ने उद्देश्यले खेलकुदमा समेत लगानी गरेको छ। शिक्षाको गुणस्तर वृद्धिको लागि वडा मात्र नभई नगरपालिका समेत लागिरहेको वडा सदस्य दीपक श्रेष्ठ बताउनुहुन्छ।
सङ्घ संस्थाबाट आयोजना गरिएका विभिन्न खालका प्रतियोगिताहरूमा यस वडाले सहभागिता जनाएको छ र विशेष गरी आउटडोर गेमहरू, इन्डोर गेमहरूको आयोजना भएको छ र त्यसैमा विशेष गरी चाहिँ इन्डोर गेममा ब्याडमिन्टन, भलिबल लगायतका खेलहरू हुन्छन् भने आउटडोरमा फुटबल, यसै गरी क्रिकेट चाहिँ हाम्रो 14 नम्बर नगरपालिकाभरि एउटा मात्रै मैदान थियो, जहाँ चाहिँ वडा नम्बर 6 अन्तर्गत त्यहाँ चाहिँ एउटा मदन भण्डारी खेलकुद मैदान छ। त्यहाँ चाहिँ एकचोटि चाहिँ नगर स्तरीय नै क्रिकेट आयोजना भएको थियो। त्यो उक्त प्रतियोगितामा चाहिँ हाम्रो वडा चाहिँ सहभागी हुन सकेको छैनौँ र यसै गरी फुटबल प्रतियोगिताहरूमा, फुटसल प्रतियोगिताहरूमा हाम्रो वडाहरूले सहभागी जनाए। विभिन्न वर्षहरूमा हामीले ट्रफी चाहिँ खाली हात फर्केका छैनौँ। अहिलेसम्म हाम्रो वडाले चाहिँ विभिन्न प्रतियोगिता, फुटबल प्रतियोगिता, फुटसल प्रतियोगिताहरूमा ट्रफी चाहिँ हात पारेका छौँ। त्यही अनुसार खेलाडी भाइ बहिनीहरूको पनि मनोबल उच्च रहेको र हामीले उहाँहरूलाई ट्रफी जितेपछि हामीले वडा कार्यालय मार्फत चाहिँ सम्मान पनि गरेका छौँ र सम्मान गर्ने क्रममा उहाँहरूलाई आफ्नो भनाइ राख्ने क्रममा चाहिँ उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ र वडाले हामीलाई यसरी चाहिँ सहभागी गराउनु भयो, हाम्रो मनोबल बढेको छ, हाम्रो खेल खेल्ने सिप पनि विकास भएको छ भन्ने कुराहरू उहाँहरू मार्फत नै हामीले जानकारी पाएका छौँ।
स्थानीयले पाउनुपर्ने स्वास्थ्य सम्बन्धी प्राथमिक उपचार विभिन्न शिविर मार्फत सञ्चालन गरी प्रदान गरिरहेको वडाले आर्थिक एवं महिलाहरूको क्षमता वृद्धिमा समेत विभिन्न किसिमका सिपमूलक तालिम सञ्चालन गरेको वडा सदस्य रिना महर्जन बताउनुहुन्छ। यसका अलावा महिलाहरूको बौद्धिक विकासको लागि कानुनी परामर्शको काममा समेत वडा लागि परेको छ।
हाम्रो बालबालिकाको क्षेत्रमा बालश्रम मुक्त वडा घोषणा भइसकेको अवस्था छ भने अहिले बाल मैत्री घोषणा गर्नको लागि विभिन्न चाहिँ यसका सूचकहरू पुरा गर्नको लागि यसको कार्य भइरहेको अवस्था छ। यसको अन्तिम चरणमा पुगिसकेको छ बाल मैत्री वडा घोषणाको लागि। बालबालिकाहरू स्कुल जान उहाँहरूको फीहरू, स्कुलको फीहरू तिर्न नसक्ने अवस्थामा पनि हामीले नगरले, वडाले छात्रवृत्ति चाहिँ नि ल्याएर त्यो बालबालिकाहरूलाई पढ्नमा सहज बनाएका छौँ। र उहाँहरूलाई हामीले बालबालिकाहरूलाई विभिन्न प्रकारका कपी, कलम, ब्यागहरू, ड्रेसहरू वितरण गरेर पनि उहाँहरूलाई सहज बनाइदिएका छौँ भने महिलाहरूको क्षेत्रमा उहाँहरूको स्वास्थ्य अवस्थादेखि लिएर आर्थिक, सामाजिक र क्षमता अभिवृद्धिका कामहरू पनि हामीले यस वडाले गर्दै आइरहेका छौँ। महिलाहरूलाई क्षमता अभिवृद्धि गर्न र उहाँहरूको आर्थिक उपार्जन गर्नको लागि हामीले विभिन्न प्रकारका सिपमूलक तालिमहरू, कानुनी हिसाबमा पनि महिलाहरूलाई सक्षम बनाउनुपर्छ भन्ने हिसाबले कानुनी परामर्शहरू पनि हामीले उहाँहरूलाई दिएका छौँ।
नगरपालिकाले वडालाई प्रदान गर्ने कार्यक्रमबाट ज्येष्ठ नागरिकलाई विभिन्न ठाउँमा भजन मण्डली निर्माण गरेको वडाले वडामा रहेका ज्येष्ठ नागरिकलाई समय अनुकूल भ्रमणमा समेत लैजाने गरेको छ। सांस्कृतिक क्षेत्रको प्रवर्धनको लागि जात्रा एवं सम्पदाहरूको संरक्षणमा समेत उल्लेख्य लगानी गरी काम गर्दै आइरहेको वडा सदस्य मिम बहादुर श्रेष्ठ बताउनुहुन्छ।
मेरो चाहिँ फोकस चाहिँ नि त्यो ज्येष्ठ नागरिक र हाम्रो धर्म सम्बन्धी भाग भएर यो वडा नगरपालिकाबाट हाम्रो वडालाई आउने बजेटहरूमा ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ हामी सकेसम्म उहाँहरूलाई चाहिँ नि एकदम खुसी पार्ने हिसाबले चाहिँ हामीले देवदर्शन भ्रमण पनि प्रत्येक वर्ष लगाएका छौँ। त्यस्तै ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र हाम्रो 3-4 ठाउँमा खोलेका छौँ, जसमा एउटामा चाहिँ म आफू स्वयंले पनि हेरेका छौँ, जस्तो यो बालकुमारी क्षेत्रमा, त्यस्तै गरी कालिका मन्दिरमा छन्, नैकाक चोकमा छन् र एउटा मिरमिर क्लबनिर छन्। त्यहाँ चाहिँ प्राय आमा बुवाहरू चाहिँ नि तपाईँहरूको त्यहाँ चाहिँ एकदम रमाइलोसँग यो भजन गीत गाउने, नाच्ने, त्यसरी एकदम रमाइलोसँग बसेर उहाँहरू धेरै नै खुसी हुनुभएको छन्। उहाँहरूलाई हामी कहिलेकाहीँ यो सामान यो दोसल्लो ओढाएर सम्मान पनि गर्छौँ।
सीमित स्रोत र साधनका बावजुद जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्दै विकास निर्माणलाई तीव्रता दिएको वडाले छोटो समयमै उल्लेख्य कार्य गर्नु आफैमा एक उदाहरणीय कार्य हो। क्षेत्रगत रूपमा धेरै भए पनि पहिलो प्राथमिकतामा पूर्वाधार निर्माणमै केन्द्रित रही काम गर्दा पूर्वाधार विकासको क्षेत्रमा समेत वडाले उल्लेख्य उपलब्धि हासिल गरेको छ। सहज सडक सञ्जाल बिना विकास र समृद्धिको परिकल्पना गर्न असम्भव भएकैले सडक सञ्जाल, खानेपानी, विद्युत पुनर्निर्माण आदिलाई प्राथमिकतामा राखी काम गरिरहेको इन्जिनियर बालकृष्ण श्रेष्ठ बताउनुहुन्छ।
अहिले चाहिँ हामीले यहाँ भौतिक पूर्वाधार तर्फको भौतिक निर्माण कार्यहरू हेर्दैछौँ भनेदेखि अर्को चाहिँ हाम्रो यो वडाभित्र निर्माणाधीन भवनहरूको नक्सा पास संरचनाको पनि म हेर्दैछु। नक्सा पास चाहिँ हाम्रो नगरपालिकाले चाहिँ EPBS online विद्युतीय प्रणालीद्वारा नक्सा पास सिस्टम लागू गरेको छ। 2080 साल माघबाट यो लागू गरेको हो, जुन चाहिँ छिटो छरितो र पारदर्शी तरिकाले कार्य हुने गर्दछ र यो एकदम प्रभावकारी रहेको जानकारी गराउँदछु। त्यसै गरी हाम्रो यस वडामा रहेको भौतिक र भौतिक विकास क्रमको बारेमा म संक्षिप्तमा जानकारी गराउन चाहन्छु। हाम्रो यस वडामा रहेको पुरानो धार्मिक र सांस्कृतिक सम्पदासँग एकदम नजिक रहेको मठ मन्दिरहरू, पुरातत्व हाम्रो यस चन्द्रागिरि वडा नम्बर 14 मा रहेको विभिन्न मठ मन्दिरहरूको पुनर्निर्माण, आदिकाली मन्दिर भयो, त्यसपछि बालकुमारी मन्दिर भयो, त्यसपछि बालकुमारी मन्दिरको नजिकै रहेको पौराणिक छटोहरूको पुनर्निर्माण कार्य भइरहेको छ, जुन चाहिँ हामीले पुरातत्व विभागसँग समन्वय गर्दै उनीहरूसँग राय सल्लाह र परामर्श र अनुमति लिएर सहमति लिएर निर्माण कार्य अगाडि बढाउँदैछौँ। त्यसै गरी बालबालिकालाई चाहिँ बाल उद्यान हामीले निर्माण गरेका छौँ, जुन चाहिँ बालमैत्री वडा घोषणालाई पनि एक सूचकको रूपमा रहेको छ।
असफल हुनका लागि एउटै कुरामा असफल भए हुन्छ, तर सफल हुनका लागि सबै कुरामा सफल हुनु आवश्यक छ भने जस्तै आउने हरेक समस्या र चुनौतीलाई चट्टान बनेर सामना र सहजीकरण गर्ने क्षमता बोकेको वडा अध्यक्ष पाउनुले वडा नम्बर 14 नैकापले छोटो समयमै सबै क्षेत्रमा उल्लेख्य प्रगति गरेको देख्न सकिन्छ।
समग्र ठाउँमा यो सरकारी सानो जग्गालाई चाहिँ संरक्षण गर्ने, घेर्ने कामहरू हामी गर्दै आइरहेका छौँ। र युवा लक्षित कार्यक्रम अन्तर्गतका यो युवाहरूलाई चाहिँ विदेश पलायन हुन नदिने उद्देश्यले चाहिँ युवाहरूको लागि अहिलेको लेटेस्ट आवश्यकता अनुसारको अहिलेको प्रविधिसँग जोडिने किसिमको IT बेसका र अहिले युवाहरूको इच्छा चाहना अनुसारको विभिन्न तालिमहरू सञ्चालन गरेर यही देशमै चाहिँ रोजगार सिर्जना गर्ने उद्देश्यले हामीले चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिएर यही व्यवसाय सुरु गराउन चाहिँ हामी लागिरहेका छौँ भने महिला लक्षित त्यसरी नै कोही घर घरायसी कामहरू मात्र गरेर फुर्सद पाएका समयमा केही दुई चार रुपियाँ आम्दानी गर्न सक्ने उद्देश्यले त्यही अनुसारको हामी तालिमसँग पनि जोडेर आइरहेका छौँ। धेरैजसो जनताहरूको गुनासाहरू, जनप्रतिनिधिहरूले यसो गरेन उसो गरेन भनेर कति चाहिँ आफैले पनि सुन्नमा आएका कुराहरू भयो भने जब म निर्वाचित भएर आइसके पछाडि पहिलो कुरा त यो वडामा सुशासन कायम गर्नुपर्छ, जनताका काम चाहिँ छिटो छरितो गर्नुपर्छ भनेर वडालाई नै व्यवस्थित गर्ने कार्य गऱ्यौँ। र वडामा चाहिँ यो डिजिटाइज गर्ने, सीसी क्यामेरा राख्नेदेखि लिएर जनता यो कर्मचारीहरूलाई जनताको काम छिटो छरितो गर्नलाई चाहिँ हामी निर्देशन गरेर सोही अनुसारको कार्य भइरहेको छ भने विभिन्न विकास निर्माण कार्यहरू पनि अव्यवस्थित रूपमा भएका विकास निर्माण कामलाई चाहिँ कुनै बाटो पक्की बनाउनु पूर्व चाहिँ त्यसभित्र रहनुपर्ने चाहिँ ढल लगायत चाहिँ विभिन्न व्यवस्थापन गरेर मात्र हामी बाटो निर्माण कार्य गरेर आइरहेका छौँ भने विभिन्न पार्कहरूलाई व्यवस्थित गरेका छौँ। अन्य कुराहरू युवा लक्षित कार्यक्रमहरू, युवाहरूलाई चाहिँ महिला लक्षित कार्यक्रमहरू यिनीहरू गरेर आइरहेका छौँ।
जी होस्, पछिल्लो समय स्थानीय तहहरूले जुन रूपमा पूर्वाधार निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र स्थानीयको भावना अनुरूप कार्य गरिरहेको छ, यसले साँच्चै आत्मनिर्भर नेपाल बनाउने अभियानमा कोसे ढुङ्गा थप्ने काम गरिरहेको देख्न सकिन्छ। काम गर्ने जोस र जाँगर भए कम समयमा पनि उल्लेख्य कार्य गर्न सकिन्छ भन्ने उदाहरण हेर्न चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 14 नयाँ नैकापको एक पटक भ्रमण गर्ने कि सोचौँ है।